फलिरहेछ, अम्बक फलिरहेछ, आँप पनि फलिरहेछ तपाईँको होइन।
आँप फलिरहेछ होइन, अहिलेसम्म पनि परेको एउटा छ।
आँप त अब त्यति धेरै
अनि यो चाहिँ
त्यो पर्दो हो, तर मेयर सरको चाहिँ सपना पुरा नै भइसक्यो यतातिर त।
दाइ। हजुर
अब
जसो महानुभावहरू, अहिले चाहिँ म हाम्रो श्रमदान ट्याङ्की, हजुर श्रमदान ट्याङ्कीमा आइसकेको छु र आज चाहिँ हाम्रो दाइ यहाँ काम गर्दै हुनुहुँदो रहेछ, के गर्दै हुनुहुँदो रहेछ उहाँसँग म थोरै जानकारी ल्याउँछु र पछिल्लो हाम्रो पानीको अवस्था के छ त्यसबारेमा पनि तपाईँहरूलाई थोरै जानकारी दिन्छु र के गर्दै हुनुहुँदो रहेछ भनेर आइपुगेँ म। दाइ के गर्दै हुनुहुन्छ?
म त यो
ओहो, सरसफाइ चल्दैछ।
ट्याङ्कीको अलिअलि सरसफाइ पनि गरिदिन्छु। अब यो
ओहो, यता पनि सरसफाइ गर्नुभयो।
हजुर त्यो देउता थान नाग थान छ कि
ए नागथान, ओहो हेलो दर्शक महानुभावहरू, यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यसरी यो फुल मजाले रातो पिङ्क कलरको फुल फुलिरहेको छ। यो चाहिँ हाम्रो नागथान भनेर भन्नुभएको छ हाम्रो दाइले। चिटिक्क परेको यसरी देउताहरू राखिएको छ, भगवान्हरू, एउटा आस्थाको धरोहर। र नजिकै हाम्रो श्रमदान ट्याङ्की छ, तपाईँहरूले देखिरहनु भएको छ। र हाम्रो यो श्रमदान ट्याङ्की वरिपरि चाहिँ फुलहरू को बिरुवाहरू लगाइएको छ र यसरी यहाँ सफा गर्दै हुनुहुँदो रहेछ। र जति झर्छ यो पातहरू चाहिँ दाइले सफा गरेर चिटिक्क बनाएर राख्नु हुँदो रहेछ। र यसरी छ, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रमदान ट्याङ्की। र हाम्रो यो अहिले चाहिँ हाम्रो दाइ हुनुहुन्छ यहाँको हेरालु दाइ। यसरी हामी अब ढोका खोल्न लाग्नु भएको छ हाम्रो दाइले, यहाँ सरसफाइ गरेर यहाँ हेरचाह गर्ने काम गर्नु हुँदो रहेछ। र यो प्लास्टिकको बोतल चाहिँ चट्ट राखेर यहाँ किन राख्नुभएको?
होइन, यो स्यालले खायो कि हजुर, यो यसलाई पानीबाट जोगायो भने अलिक खप्छ कि भनेर, अनि यसले अलिक यसरी गऱ्यो भने अलिक त्यो दुलोभित्र पस्दैन होइन कि आइडिया चाहिँ मैले लगाएको
हजुर, ए हे हजुर हजुर, सेभ भयो। ओहो हो, यो आइडिया त गजबको रहेछ होइन। ल यसरी चाहिँ यस्तो अवस्था छ। ओहो, यहाँ सक्छ नामहरू होइन सबैको, यो दाताज्यूहरूको नामहरू
त्यो सबै युकेवासीको हो, यो
युके बासीको। हजुर, ओहो
सबै युकेवासीको मात्र
ल यसरी ट्याङ्की तपाईँहरूले हेर्न सक्नुहुन्छ। नजिकै अब नभए पनि टाढो हुनुहुन्छ भने हजारौँ श्रमदाताहरूले श्रम दिइरहनु भएको छ भने हाम्रो हजारौँ श्रम दाताहरूले श्रम दिएर आर्थिक दान दिएर यो ट्याङ्की बन्न सफल भएको छ। र यसै गरेर हामी भित्र पसिसकेको छौँ। भित्र पसिसकेपछि के अवस्था छ र कहिले तपाईँहरूले बनाएर छोडेकै जस्तो छ कि र के भएको छ थोरै जानकारी लिनको लागि म यहाँ आइसकेको छु। र एकदमै यो पहिला जस्तो थियो पहिला त्यस्तै छ अहिले। यहाँको हेरचाह सरसफाइ गरिराख्ने कामदेखि लिएर यहाँ दबाईहरू हाल्ने, पानीको धमिलो आयो कि आएन भनेर हेर्ने काम चाहिँ हाम्रो दाइले गरिरहनु भएको छ। र अहिले हामी ट्याङ्कीतर्फै जाँदैछौँ र हाम्रो अस्ति नै पानी नआउँदाको अवस्था र अहिले पानी वर्षा भइसकेपछि पानीको अवस्था हेर्छौँ र तुलना पनि गर्छौँ र तपाईँहरूलाई देखाउनेछौँ।
फिल्टर पनि हेर्नुहुन्छ,
ओहो ल हेरौँ न, हाम्रो दर्शक महानुभावहरूलाई देखाइदिउँ। ओहो ल यहाँ चाहिँ फिल्टरिङ छ है।
फिल्टर चाहिँ पनि छ कि तपाईँको
ए हे हे ओहो हो ल फिल्टरिङ पनि होइन, सट्ट पानी चाहिँ यहाँबाट तलबाट माथि आएको सबै फिल्टर भएर यो पानी जान्छ।
तलबाट माथि आएको हो तपाईँको। त्यहाँबाट तल पसेको छ
हजुर, त्यहाँबाट तल पसेको छ।
अनि यहाँ माथि आएको छ।
हजुर
के अरे अब उता चाहिँ नि अब माथि छ कि यो तल, अनि तलबाट फेरि यो माथि आयो।
हजुर, ए हे हजुर हजुर, ओहो भनेपछि तिनवटा फिल्टर छ यहाँ पानीको।
हजुर, तिन तहमा छ।
हजुर
त्यहाँबाट चाहिँ तल बस्छ, तलबाट चाहिँ अब यो होइन होइन
हजुर, फेरि माथि आउने होला, तलै बस्ने।
त्यो चाहिँ माथि के अरे अब तल, ए होइन होइन त्यो माथि यो तल, अनि अब तलबाट फेरि यो माथि आएर अनि उता जान्छ कि।
हजुर, यो माथि, यो तल, फेरि यो माथि माथि। ओहो हो, उता जान्छ नि। ओ ल हुन्छ। ल यस्तो छ हाम्रो फिल्टरिङको अवस्था चाहिँ यस्तो छ। ल यसरी हामी यो पानी खाइरहन्छौँ। हो र अवस्था यो छ।
अवस्था यो छ,
र हामी यतापट्टि पनि हेर्छौँ होइन। अब यो चाहिँ लास्ट फिल्टरिङ होइन। हो ल अनि हो
राम्रो। अहिले त पानी परेको छैन, अहिले त पुरा क्लियरै छ।
हजुर, क्लियरै छ नि, पानी परेको हो, धमिलो आउने सम्भावना हुन्छ होइन।
पानी परेन, अब त पुरा सफा छ तपाईँ।
सफा छ। र अब पानी पर्दा पनि तपाईँहरूले यो पानी यहाँ हाल्नु हुँदैन होला नि त, धमिलो पानी त।
पानी धमिलो आउँदा त्यही त उता काट्छु, काटिन्छ अनि सङ्लेपछि मात्रै लाउँछु।
हजुर हो।
यहाँ छ नि त तपाईँको उता काट्ने चाहिँ यहाँ छ कि तपाईँको।
ए हजुर, फिल्टर काट्ने चाहिँ यहाँ।
यहाँबाट अब यहाँसम्म आएको पानी यतै फर्किन्छ कि तपाईँको, यतै फर्किन्छ।
फेरि यतै फर्किन्छ? ओहो
यहाँबाट यहाँ मुनि छ कि तपाईँको, काटिदिएपछि ऊ उहाँ जान्छ उता, यतै फर्केर उता जान्छ।
हजुर। ए फेरि यतै फर्केर? ओहो, यसमा फर्किन्छ, यसो योमा फर्किन्छ।
हजुर, उहाँ त्यहाँदेखिको सबै यतै फर्किन्छ।
यसमा फर्किन्छ, यहाँबाट उता जान्छ। हो, यो चाहिँ के छ? यो चाहिँ के हो? कसरी हो?
यो चाहिँ ऊ हो तपाईँ, अब यहाँ हाल्छु कि यहाँबाट चाहिँ छानिएर अनि अब बिस्तारै गएको।
ए हजुर हजुर। यसले चाहिँ के काम गर्छ दाइ?
यसले अब किटाणु मार्ने काम पनि गर्छ, सफा पनि गर्छ तपाईँको।
ओहो,
त्यो के भन्छ फटकेरी भन्नेले चाहिँ अब सफा गर्दो रहेछ। अनि अब के अरे पोटासले चाहिँ अब किटाणु मार्ने, धेरै हाल्दैन, अब अलिअलि थोरै थोरै हाल्छ।
किटाणु मार्ने।
तपाईँको यहाँ खोलेर हाल्छ, अनि यहाँबाट चाहिँ अब बिस्तारै जान्छ कि तपाईँको।
हजुर हजुर।
यहाँ अब धारा यहाँ हालिदिएको छ, अब यहाँबाट बिस्तारै जान्छ कि तपाईँको।
ए हजुर।
यहाँबाट
ए हजुर। ओहो, किनभने यसले यसो किराहरू मर्ने काम गर्छ है, मार्ने काम।
यो अब यो हो, यसले यो चाहिँ अब सफा गर्ने काम गर्दो रहेछ यसले।
किनभने अरू बेला त ओहो सफा गर्ने,
अनि अब यो चाहिँ के अरे के भन्छ, यो पोटास चाहिँ अब किटाणु मार्ने
किटाणु मार्ने। किनभने हाम्रो हिउँदको समयमा त यो गर्नु हुँदैन होला होइन, यो वर्षाको समयमा मात्रै होला।
वर्षाको समयमा अब होइन हिउँदमा पनि गरिन्छ यो, तर अब कम्ती हुन्छ।
गर्नुहुन्छ है।
अब अहिले त पानी धेरै छ कि तपाईँको, त्यो भएर अनि अब लाउन अनिवार्य नै छ तपाईँको।
हजुर। ओ भनेपछि पानीको चाहिँ होइन,
यो अब पाखा कहीँबाट आएका अब चाहिँ किटाणुहरू
अस्ति चाहिँ हाम्रो यो ढकनी थियो यसमा होइन?
भए पनि यहाँ छ, तर लाउनै नमिल्ने भएर अनि यो फाल्तु पानी हो तपाईँको, निकानीबाट अर्कोले आएको कि
ए यो पाइपको।
के कुरो लगाइरहेको
अनि यो
यो
अनि यो चाहिँ
यो सर्तु हो, तर
ए पानीको अवस्था त होइन दामी छ नि। यतिको पानी चाहिँ हिउँदमा नै आउनु पर्ने।
हिउँदमा आए त तपाईँको ठेलो ठेलो भइहाल्यो नि धरानमा। तर यतिको चाहिँ अब 6 महिना चाहिँ धान्छ तपाईँको यसले।
ए
कार्तिक मङ्सिर पुस माघसम्म नै हुन्छ तपाईँको। अब यतिको चाहिँ हुँदैन, योभन्दा अलिकति कम हुन्छ माघसम्म चाहिँ कम हुँदै जान्छ।
यो यतिको चाहिँ पुस माघसम्म हुन्छ। हजुर, माघसम्म चाहिँ अलिक कम हुन्छ।
अब यतिको हुने चाहिँ तपाईँको असार साउन भदौ असोज कार्तिकसम्म चाहिँ हुन्छ। हजुर, पानी अब हल्का पर्दै गऱ्यो भने यतिकै हुन्छ।
कार्तिकसम्म चाहिँ कार्तिकसम्म चाहिँ पानीको हो।
अब अलिक हजुर हजुर माघदेखिको चाहिँ अलिक गाह्रो हुँदै जान्छ।
फागुन र चैतमा चाहिँ गाह्रो, फागुन चैत वैशाख 3 अलिकति गाह्रो हो।
माघ फागुन चैत वैशाख जेठ 5 महिना भनौँ न तपाईँ।
वैशाख जेठ 5 महिना चाहिँ अब असारदेखि त पानी पराउनु थालिहाल्छ।
असारदेखि त अब आइहाल्यो। यसपालि पनि त अब त्यही असारबाटै त सुरु भयो
असारबाट सुरु हो होइन?
होइन, कहिले त जेठबाटै हुन्छ, अब यसपालि चाहिँ असारबाट आयो।
हजुर हजुर।
कुनै कुनै समयमा चाहिँ अब जेठबाटै सुरु हुन्छ तपाईँको, वैशाख जेठमै।
ए हजुर हजुर।
यसपालि त ठ्याक्कै आएन नि तपाईँको, पुरै खरेटी लगायो नि,
त्यही भएर असारमा बौलाएर आएको हो के खोला?
त्यस्तै हो के हो तपाईँको।
हजुर होइन।
धेरै दिन आयो, अब ठिकै छ, त्यस्तै आउनै पर्छ तपाईँको, नआए त अनि अब खेतीपाती पनि हुँदैन।
हजुर
अब बोट बिरुवा पनि त राम्रो हुन्छ तपाईँको।
बाँच्दैन होइन। अहिले हेर्नुहोस् न, हरियाली भएको छ होइन, सुनसान मजाले हुर्किरहेछन् होइन।
अब अहिले अब पुरै हरियो भइसक्यो, बिरुवाहरू पनि मजाले हुर्किरहेको छ तपाईँको।
अहिले त धेरै जङ्गल भइसक्यो।
हजुर हजुर,
अब पहिला त हाम्रो यो चरान क्षेत्र, दाउरा घाँस गर्ने क्षेत्र थियो होइन, अहिले त अब रोकिएको छ होइन।
त्यही त। अहिले त साह्रो पनि अब राम्रो भइरहेको छ नि तपाईँको, बिरुवै बिरुवा छ जता हेर
हजुर, भनेपछि मेयर साहबको सपना पुरा हुने भयो। जङ्गललाई कालो कालो बनाउँछु, हरियो बनाउँछु भन्दै हुन्थ्यो, हरियो भइसक्यो है दाइ।
होइन, पुरा भइसक्यो हजुर, पुरै हरियो हरियो भइसक्यो तपाईँको। मेयर सरको चाहिँ सपना पुरा नै भइसक्यो यतातिर त।
हजुर।
अब त्यो फलफुल पनि अब केरा फलिरहेछ, अम्बक फलिरहेछ, आँप पनि फलिरहेछ तपाईँको होइन।
आँप फलिरहेछ होइन, अहिलेसम्म नि परेको एउटा छ।
आँप त अब त्यति धेरै होइन, अब अम्बक त थुप्रै फलिरहेछ तपाईँको, केरा र अम्बक चाहिँ पहिरो नै फलिरहेछ तपाईँको।
हजुर अम्बक त थुप्रो, अम्बक र केरा त्यसपालि त ओल्छ्याल
बाँदरले पनि खान्छ, मान्छेले पनि खान्छ होला।
मान्छेले पनि खान्छ होइन। ओहो ओहो,
अब मान्छेले त अब भन्दा पनि बाँदरले धेरै खाइरहेछ अहिले।
बाँदरले धेरै खाइरहेछ।
बाँदरले अब ऊ यो एरिया त सबै बाँदरले नै खाइरहेछ तपाईँको।
भनेपछि ओहो बाँदरलाई दिन्छु भन्दै हुन्थ्यो, साँच्चै बाँदरले खाँदैछ।
केरा त बाँदरले नै खाँदैछ।
र
केरा चाहिँ खाँदो रहेछ तपाईँको, त्यो गुवा निकालेर खाँदो रहेछ कि तपाईँको। यतातिर आउनै दिँदैन ऊ, अलिअलि आउँछ खाइहाल्छ, अलिअलि आउँछ खाइ।
ए भनेपछि केरा फल नफलिकन।
फलै तपाईँको नचाहिने रहेछ नि त त्यो गुवा। ऊ यहाँको तपाईँको ऊ हेर्नुहोस् न, ऊ गुवा खाएर ऊ त्यस्तो गर्दो रहेछ, सबै झारिरहेछ नि।
हजुर ए हजुर हजुर ओहो हजुर ओहो।
त्यसको केराको भित्रको गुदी खाँदो रहेछ क्या तपाईँको।
ए उसलाई मिठो लाग्छ होला नि त नि।
अनि खमलो पनि हुँदो रहेछ, मिठो पनि हुँदो रहेछ क्या हो।
ओ हजुर हजुर।
त्यसको त सबै खाइदियो नि तपाईँको, बाँदरले नै खाएको हो।
रहेन, केरा नि खाइदियो, बाँदरले नि खाइदियो है।
केरा फलेको थियो, केरा पनि खाइदियो, बाँदरले नै खायो, सबै खायो।
र दाइ अब यसपालि अब तपाईँहरू त यो खोलासँग चिर परिचित हुनुहुन्छ होइन, वर्षौँदेखि हुनुहुन्छ होइन, पहिलाको तुलनामा यसपालि ठुलो आएको खोला हो
हजुर एकदम होइन, पहिला पोहोरभन्दा अहिले आयो
पोहोरभन्दा अहिले आएको? योभन्दा अगाडि वर्ष चाहिँ यस्तो साह्रो बौलाइरहेको थिएन,
यति ठुलो थिएन।
जस आउनु त आउँथ्यो होइन,
पोहोरको साल त अब आउनु त आयो, तर यत्रो ठुलो आएन।
आएन। र अहिलेको त सामान्य क्षतिहरू प्राय गरिरहेछ
र यसपालि चाहिँ हल्का क्षति पनि पुर्याए।
पुर्यायो होइन,
यो माछा पुछ्रे चाहिँ अब यता आएको थिएन तपाईँको अर्को खोला, त्यो त निकै वर्ष भएको थियो, झन्डै 8-9 वर्ष चाहिँ उतै थियो खोला।
यता आएको थिएन। कति वर्ष भएको थियो त्यो? 8-9 वर्ष अगाडि चाहिँ आउँथ्यो।
भन्दा पनि अगाडि चाहिँ आउँथ्यो, तर अब कुनै कुनै बेला आउँथ्यो।
ओहो
त्यहाँ पनि सागबारी थियो नि त,
ए हजुर हजुर
हाम्रो ससुराबाले साग रोप्थ्यो, अनि अब खोला उतै तर्किन्थ्यो तपाईँको। अब त्यहाँ साग रोपेर त्यही माछा पुछ्रेको चाहिँ अब यतापट्टि खोल्सीमा चाहिँ पुरै सागबारी थियो, अनि खोला उतैबाट हिँड्थ्यो क्या तपाईँको।
हजुर हजुर ए हजुर हजुर।
यसपालि चाहिँ अब यतै आयो, के भएर माथि
यता आयो होइन। अब यो के अरे सर्दु खोला सरेर बग्छ भन्दै हुन्थ्यो हो क्यारे?
हो त बग्छ त तपाईँको होइन।
सरेर हजुर।
खोलाले अब 12 वर्षमा चाहिँ एकचोटि बौलाउँछ भन्थ्यो आफ्नो।
ठ्याक्कै 12 वर्ष भयो यो खोला।
भयो होला हजुर, अब 12 वर्ष झन् भयो होला त, 75 सालभन्दा अगाडि नै चाहिँ अब त्यस्तो थियो एकचोटि। भने चाहिँ 12 त होइन, त्यो 8-9 वर्ष चाहिँ भएको रहेछ, 8-9 वर्ष चाहिँ भएको रहेछ, 12 वर्ष पुग्नु लागेको रहेछ।
हो हो पुग्न लागिरहेछ।
12 वर्षमा अब एकचोटि चाहिँ अब पुरै पुरै अब उसले हिँडेको बाटो खोज्छ अरे क्या तपाईँको खोलाले पनि।
ए हजुर खोलाले पनि।
अब पुरिरहेको ठाउँमा पनि अब खोलेर अब त्यही बाटो जाँदो रहेछ क्या तपाईँको।
त्यही त पहिला त यो यता यता सबै कुद्थ्यो क्यारे होइन?
होइन, यो अझ पर थियो क्या तपाईँको, तर अब खानेपानीको चाहिँ अब वालहरू चाहिँ अब वर्षेनी लाउँथ्यो, अनि अब खोलाले उतै मात्रै हान्थ्यो क्या तपाईँको, यता होइन उता मात्रै हान्थ्यो, उतै बल गर्थ्यो। ऊ त्यो अब नयाँ अहिले बनाएको आराधरानको माथिको घर पनि अब यही खोलाले नै हानेर त्यस्तो गरेको नि त तपाईँको 41 सालमा।
आरा दलान। ए हे पहिला 41 सालमा।
अनि अब यो
ओहो त्यो भत्केको घर थियो नि, त्यो भत्केको भने खोलाले भत्काएको।
खोलाले नै त्यो 41 सालको बाढीले भत्काएको हो क्या तपाईँको।
ओहो
चौकीदार बस्ने घर हो नि त तपाईँको त्यो।
चौकीदार बस्ने पहिला होइन?
पहिला अब चौकीदार बसेको रहेछ, राति राति आएछ तपाईँको, कसरी थाहा पाएर अनि तम्लो कुम्लो बोकेर उता माथि माथि गएको त्यो मान्छे अझै छँदैछ त्यहीँ छ त।
ओहो अझै हुनुहुन्छ?
ताम्लो कुम्लो बोकेर अनि उता माथि माथि गएको अरे। अनि अब पुरा सम्मगम्म भएर गयो। अनि अब यता पनि बजार रहेछ नि त तपाईँको यो त्यो जुन अहिले गेट बनाएको चाहिँ अब यो संस्कृति पार्कको चाहिँ अब यो बाटो त सबै बजार रहेछ तपाईँको त्यतिखेर।
हजुर हजुर। हजुर। ए पहिला।
41 सालभन्दा अगाडि चाहिँ त्यस्तो रहेछ। अनि अब यहाँ यो चाहिँ अब पस्नु थालेपछि अब त्यो बजारको मान्छे पनि सबै भागेको, अनि यो चौकीदार पनि अब माथि गएर जोगिएको रहेछ तपाईँको।
ए भनेपछि त्यही कारण माथि घर बनाएको क्यारे होइन?
अनि पछि चाहिँ अब यहाँ त्यो चाहिँ अब भत्किएपछि अनि यहाँ बनाएको तपाईँको।
ओहो
यहाँ त कुलो चाहिँ बाटै थियो नि तपाईँको, यहाँबाट सिधै त्यहाँ तपाईँको अहिले पनि छ त
हजुर। ए कुलो के यो खेतीपाती गर्नुहुन्थ्यो कि त्यो पानीको लागि चाहिँ?
पानीको लागि धरानको चाहिँ अब धरान खानेपानीको चाहिँ अब ट्याङ्की यहाँ थियो, यहाँ यो सर्को खोलाको उयोबाट सिधा तेर्सो थियो क्या तपाईँको यहाँबाट।
पानीको लागि। ए धरानको खाने पानी चाहिँ त्यहाँ थियो पहिला। ओहो ओहो।
अनि त्यो माथि माथि चाहिँ मान्छे हिँड्ने क्या बाटो, धनकुटा हिले।
हजुर हजुर। ए हजुर हजुर।
अब त यहाँ पहिला त अब यही बाटो नुन बोक्ने बाटो रहेछ नि त तपाईँको, यही बाटो हिँड्थ्यो।
ले
तर अब अहिले अब यस्तो भइसक्यो, अब अर्कै अर्कै भइसक्यो, अर्कै संसार भइसक्यो।
त्यस्तो भयो होइन। हो अर्कै संसार भयो। ओहो भनेपछि यति धेरै परिवर्तन आउनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
के अरे यही मेयर हर्क साम्पाङकै ऊबाट नै भएको हो नि तपाईँको परिवर्तन, अरूले त गरेको थिएन।
हजुर।
अब मै अब चाहिँ तपाईँको अब धन्न 25 वर्ष जति भइसक्यो यहाँ बसेको, खै कसैले गरेन थिएन, देखिरहेको।
25 वर्ष ओहो गरेन होइन, देखिरहनु भएको यो खोलालाई चिर परित होइन।
अनि अब त्यही त अब मेरो अब कसैले केही नगर्ने, अनि अब साग साग रोपेर अब पनि खाइरहेको छ मान्छेले, होइन खाइरहेको थियो। अनि मैले पनि अब त्यही भएर अब गरिरहेको थिएँ।
केही गर्नुभएको थियो होइन। ओहो।
अब अहिले अब मेयर सरले अब अर्कै अभियान चलाउनु भयो, यही राम्रो जस्तो लाग्छ मलाई त। विकास त भयो नि त अब सबैले, हजुर अब सबै अब हेर्न पनि अब दुनियाँ आउँछन्।
विकास भयो होइन।
अहिले त अब तपाईँको अब टिकट सिस्टममा चाहिँ अब साह्रो रमाइलो पनि भइरहेछ नि त्यहाँ त, मान्छेले अब रोजगारी पनि पाए।
हो नि, आर्थिक नगर्ले आर्थिक पनि भयो होइन, रोजगारी पनि पायो होइन।
अनि अब टिकट सिस्टम भएपछि अब मान्छेहरू पनि ए त्यहाँ त साह्रै राम्रो ठाउँ रहेछ भनेर अब अरू अरू ठाउँको मान्छे पनि हेर्न आइरहेछ क्या तपाईँको।
हो हो
टिकट सिस्टमले त झन् मान्छे त अनि अब के छ त्यहाँ के होला भन्ने, हजुर कस्तो के पो होला भन्ने चाहिँ हुँदो रहेछ कि।
के रहेछ होइन। ओहो हुँदो रहेछ। ओहो
अनि अब हेर्नलाई चाहिँ धेरै आउँदो रहेछ तपाईँको, त्यस्तो रहेछ।
धेरै आउनुहुन्छ। र हजुर, र दाइ अब यो तपाईँले संरक्षण गरिरहनु भएको छ हाम्रो सयौँ हजारौँ हाम्रो सहयोगदाताज्यूहरूले र श्रमदाताज्यूहरूले सहयोगबाट बनेको यो ट्याङ्की।
हजुर हजुर यो सहयोगबाटै बनाएको हो।
ओहो। र तपाईँले संरक्षण गरिरहँदाखेरि होइन खोलामा पानीहरू धमिलो आउँछ, कहिलेकाहीँ ठुलो बाढी पर्छ, कसरी यसलाई काट्नुहुन्छ त? कि पहिल्यै यसो अलले?
होइन यो त बाढी आउनुभन्दा अगाडि नै अब यहाँ काटिहाल्नुपर्छ हजुर, नभए त पसिहाल्छ।
हो त्यही त, अहिले पनि यसरी धुम्म भइरहेछ, पानी आउने अवस्था छ होइन।
अब म अब विचार गर्दैछु, अब पानी पर्ला जस्तो भयो भने अब काट्नुपर्छ।
अब के छ तपाईँको? हजुर। ए भनेपछि तपाईँ बेलुकाको साँझको समय 7, 7:30 बजीसम्म यहीँ बस्नुहुन्छ?
होइन 7 8 अब पानी पर्ला जस्तो भयो भने अब अगाडि नै काट्ने हो, नभए अब 10 बजीसम्म पनि बसिन्छ कहिले।
ए हजुर हजुर।
अब यो पानी अब किन खेर फाल्ने भनेर अनि लगाइदिइरहेको छु, पानी पर्नु खोजेपछि अनि काटिरहेर जान्छ।
काटिरहनुहुन्छ है। घरिघरि त 12 बजी पनि उठेर आउनुपर्छ होला।
ए राति अब तपाईँको 2 बजे पनि आएको, अस्ति अस्ति त पानी थिएन नि त तपाईँको, कम पानी थियो।
हजुर।
अनि अब मेरो सरले पनि अब 10 बजीसम्म त अब तिमी अब हेर्नुपर्छ है भन्नुभएको थियो, त्यही अनुसारले चाहिँ अब म गरिरहेको थिएँ। अब अहिले त पानी पर्छ त आयो, अहिले त अब यसो विचार गर्ने हो, अनि अब खुसी चाहिँ काटिरहेको गयो।
हजुर। काटिराख गयो होइन, पानी प्रशस्त छँदैछ होइन।
बिहान बिहान 5 बजे आयो लगाइदिइहाल्यो।
हो बिहान आयो फेरि लगाइदियो। र हजुर दाइ, अब होइन जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
अब दर्शकहरूलाई अब त्यही हो, अब चाहिँ अब के अरे अब के भन्नु र, अब चाहिँ अब दर्शकहरूले अब चाहिँ हेरिराख्नु भएको छ। अब म अब यो गरेको सहयोगले बनेको अब हजुर यो ट्याङ्की चाहिँ अब मैले अब राम्रैसँग हेर्दैछु।
तपाईँले उहाँहरूले दिएको होइन सहयोगले यहाँ बनिरहेछ ट्याङ्कीहरू, पानीहरू संरक्षण हेर्दै हुनुहुन्छ।
अब चाहिँ अब पानी अब चाहिँ लगाइदिइराखेको छु राम्रैसँग।
हजुर
अब उहाँहरूलाई चाहिँ अब के अरे अब ऊ हुन्छ भने अब यसो सहयोग गर्नु होला। अब त्यही हो, अब के
हजुर हो नि, हो नि, हो धरानको विकासका लागि होइन।
हजुर विकासको लागि अब सहयोग गरिदिनु होला है।
हजुर
अनि अब म नि अब यो ट्याङ्कीलाई चाहिँ अब संरक्षण गर्दैछु, राम्रै गर्दैछु, पानी पनि लगाइदिइरहेको छु होइन।
हजुर हजुर।
अनि अब ट्याङ्की पनि अब सरसफाइ
बेला बेलामा सरसफाइ होइन, यहाँ लेउहरू पलाउँछ। अब यसो हेर्नु त होइन, कति सफा हेर्नु त।
लेउहरू पलाउँछ दुनियाँ पात पतिङ्गर।
अब हाम्रै घर भनौँ सबै हिँडेर घरिघरि हामी सफा गर्नु पाउँदैन, यति राम्रो सफा गर्नु भएको छ होइन, चिटिक्क पारेर होइन, ओहो लोभ लाग्दो।
हजुर यो लेउ पर्थ्यो, अब लेउ पनि अब म त यहाँ उठाएर फाल्छु, त्यस्तै गर्छु। झार पलाउँछ तपाईँको, अब त्यो सबै टिपेर फाल्छु, त्यस्तै हजुर। अब सफा सुग्घर त गर्नै पर्यो।
गर्नु पर्यो होइन।
अनि अब पानी ट्याङ्की जस्तो कुरो अब अरू कुनै मान्छे आउनु नै दिनु हुँदैन तपाईँको होइन, आउँदैन पनि।
हजुर।
अब उही श्रमदाताहरू चाहिँ आउनुहुन्छ, अब उहाँको नामहरू अब हेर्नुको लागि चाहिँ अब पठाउनु के अरे हेर्नु दिन्छु, अरूलाई चाहिँ पस्नु दिँदैन, त्यो चाहिँ छ।
श्रमदाताहरू हजुर खोलिदिनुहुन्छ। हुन्छ, हस्, thank you दाइ, हस् समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
हुन्छ, हस्, Thank you.
हुन्छ।
दर्शक महानुभावहरू, फेरि पनि म यो हाम्रो आमा धरानदेखि माथितिरको खोलामा आइसकेको छु। सर्दुखर्दु निसानो तिनवटा खोला मिसेको जग्गामा चाहिँ र यसरी खोलाहरू यसरी बगिरहेछ, कञ्चन अलिक सफा बगिरहेछ, तपाईँले देखिरहनु भएको छ। वाउ। र माथि ग्याबिन वाल लगाइरहनु भएको छ। खोला चाहिँ यत्रो छ होइन, गर्नु सक्छु सक्दैन कोसिस गरिरहेको छु। र ग्याबिन वाल माथि कसरी लाउँदै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनका लागि म जाँदैछु। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि हजुरहरूले साथ दिनुहुन्छ भनेर आशा गरिरहेको छु। यसरी खोलै खोला हिँड्नु परिरहेको छ र यसरी चाहिँ म जाँदैछु। ल है, म खोला तर्न लागिरहेको छु। यहाँबाट गएर यता गएर यो ढुङ्गा म फाल्छु, फाल हान्छु। त्यसपछि यहाँबाट खोला तर्दैछु है साथीहरू, दर्शक महानुभावहरू। खोला आइरहेछ डङ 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 परेर खोला तर्नको लागिरहेको छु म। र यहाँबाट चाहिँ खोलाको अवस्था, पानीको अवस्था तपाईँलाई देखाउन गइरहेको छु। र यसरी चाहिँ पानी एकदम सफा आइरहेछ र तलपमा चाहिँ फिल्टरिङ हुन्छ। र यो चाहिँ यति भरिसकेर केही ओभरफ्लो भएर चाहिँ तल्लोपट्टिबाट गइरहेको छ। गइरहेको छ। माथि चाहिँ ग्याबिन जाली चाहिँ बुन्दै हुँदो रहेछ। यो खोला प्रोटेक्ट गर्नको लागि चाहिँ हाम्रो कर्मचारी दाजुभाइहरूले यसरी काम गर्दै हुँदो रहेछ। यसरी चाहिँ हाम्रो ग्याबिन जाली पोहोर साल लागेको ग्याबिन जाली चाहिँ यसरी यहाँ माथि डबल लगाइरहनु भएको छ। पोहोर चाहिँ सिङ्गल थियो, केही सिङ्गल थियो भएको कारणले गर्दाखेरि चाहिँ अहिले डबल जाली लगाइरहनु भएको छ। र हाम्रो यहाँ दाईहरू हुनुहुँदो रहेछ। ल यसरी चाहिँ काम गरिरहनु भएको छ। तपाईँहरूले अस्ति लाउनु भयो होइन यो जाली, त फेरि थप्नु भएको हो?
हजुर हजुर, यो उता तान्नु आँट्यो कि, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ अब यतै उयो गरेर चाहिँ यतै तानेको राखेको।
ए हजुर, ए ए भनेपछि यो जाली भरेर यो जालीले यतापट्टि तानियो हो।
हजुर, अनि फेरि अब खोलातिर नपल्टिस् भनेर चाहिँ अर्को जालीले बाँधेको आयो।
हजुर हजुर। आज चाहिँ यो एउटा मात्रै भर्नुभएको हो कि जाली चाहिँ छ? ए हजुर हजुर हजुर, यसरी जाली भर्नु भएको छ। यतापट्टि खोलापट्टि यो ढल्किन्छ भनेर यो जाली ढुङ्गाको बारीले चाहिँ त्यसलाई तानिने गरीले चाहिँ गरिरहनु भएको छ।
धेरै पनि नपर्छ, जाली लास्टमा हाल्नुपर्छ एउटा ठुलो जाली, यसरी तानिदिनु पर्छ क्या।
यो मुनि तानिदिनु त।
भनेपछि यसरी तानिँदो रहेछ होइन, यहाँ उ भएर उतापट्टि ए यसरी तानेर बनाउनु भएको छ दाइहरूले।
हजुर हजुर।
जाली बुन्दै हुँदैछ फटाफट। सानोहरू काटी एकछिन चाहिँ अलिक बलियो भएर छ भनेर भन्नुभएको छ। यसरी हाम्रो सानो सानो अहिले सोचिरहनु भएको छ। यसरी हाम्रो दाइहरूले आएर यो अस्ति हाम्रो श्रमदानबाट र केही हाम्रो कर्मचारीहरूले आएर हाम्रो काम गरिसकेको पछाडि चाहिँ उहाँहरूले यसरी पनि यो उतापट्टि धेरै ढल्केको कारणले गर्दाखेरि उता तानिरहनु भएको छ। सर नमस्कार, तपाईँहरूले के छ आज यहाँ मात्रै हो कि कता कता के गर्दै हुनुहुन्छ सर?
हजुर,
यहाँ मात्रै हो कि के के गर्दै हुनुहुन्छ अरू ठाउँ होइन? जाली यहाँ एउटा लाउनु भएछ।
यहाँ म चाहिँ यो यति रहेको थिएँ अनि यति नै लगाइसकेको थिएँ। अब यसको अर्डरमा चाहिँ यति नै हो।
ए उहाँहरू आएर एउटा जाली भरेर लगाइसक्नु भएको छ। यो चाहिँ हाम्रो तल श्रमदान ट्याङ्कीदेखि माथिल्लोपट्टिको यो खोला र प्रोटेक्ट गर्नको लागि यो क्याबिन जाली लगाइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। र यो चाहिँ हाम्रो यसरी तानिएको छ जाली, यो अर्को जालीलाई चाहिँ यतापट्टि तानेर नलडोस् भनेर चाहिँ यसरी बाँधिरहनु भएको छ।
माथि राखेर बाँध्ने हो। दाइ त्यो हुक दिनु त।
ए ल यसरी चाहिँ गरिन्छ
होइन, त्यो सिलर झापेर बाँध्यो न भइहाल्छ।
भाइ
त्यो आउँदैन, यस्तो गर न भाइ, त्यो जाली छाप न भइहाल्छ त।
जाली थाप्दिनु।
छाप्नै पर्छ नि त।
एकैसँग हालेर दाइ
यो जाली
यहाँ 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 नहाले त कहाँ हुन्छ त?
यसमा पनि कभर गर्नु परेन त।
ल ल ल।
यसले ताने होइन ल यो उसलाई। कर्मचारीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। यहाँ एउटा जाली भरेर यसरी यहाँ काम गर्दै हुनुहुँदो रहेछ। तपाईँलाई देखायो भने हाम्रो यो सबैले देख्न सक्नुहुन्छ। निसाने खोला यत्रो आइरहेछ, किनभने यो निसाने खोला चाहिँ प्राय सङ्ग्रो नै बग्छ। यसलाई धमिलो हुनु पनि केही छिटै धमिलो हुन्छ पानी पऱ्यो भने, र सङ्ग्रो पनि छिटै सङ्ग्रिन्छ। र यसरी चाहिँ हाम्रो पानीको मुहान र माथिबाट यस्तो हामी माथि यस्तो धेरै टाढो देख्न सक्छौँ। र यसरी चाहिँ आइरहेछ, बगिरहेछ निसाने खोलाको अवस्था अहिले यस्तो छ। सर्दुखर्दु अघि हजुरलाई मैले देखाइसकेको छु। र म श्रमदान ट्याङ्कीतर्फ जान्छु फेरि पनि। बाट चाहिँ हाम्रो पानी लगिएको छ, यहाँ ट्याङ्की भइहाल्यो। यहाँ सट्ट लगेर चाहिँ तल लगिएको छ। तल हाम्रो मेसाब सुत्ने ढुङ्गा देखिरहनु भएको छ हजुरहरूले। र पारिपट्टि हाम्रो आराधना र छेउछेउमा यसरी ग्याबिन वालहरू लगाइएको छ। यो चाहिँ यताबाट खोला आउँदा पानीले पस्छ भनेर चाहिँ यो लगाइएको हो। र यसरी पानी खोला छेकिएको छ। यो चाहिँ पोसाले लगाएको ग्याबिन वाल हो भने यताबाट पनि पानी लागेको छ। सायद यो केही तल पानी लागेको छ होला। र यसरी चाहिँ फटाफट यहाँको अवस्था यस्तो छ।